आउँदै गरेको यस शुभ दशमी तथा दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज हामीले यस भिडियो अन्तर्गत रहेर विशेष रूपमा छलफल गर्दैछौँ नेपाल र वेस्ट इन्डिज बीच जुन T20I series अहिले युएईको शारजामा भइरहेको छ र उक्त सिरिज अन्तर्गतको पहिलो खेलमा नेपालले ऐतिहासिक जित हात पारिसकेको छ। उक्त जितले सारा नेपालीहरूलाई आउँदै गरेको यो शुभ दशमी तथा दीपावलीको उपहार नै प्रदान गरेको छ। यस जितले सारा नेपालीहरूको मनलाई हर्ष तुल्याएको छ, सारा नेपालीहरूमा एक ऊर्जा प्रदान गरिसकेको छ। हामीले नेपाली क्रिकेटलाई पहिलेदेखि नै समर्थन गर्दै आएका थियौँ। नेपालले यस सिरिज भन्दा पहिला जति खेलहरू खेलेको थियो सबै मिश्रित थिए। जुन महत्त्वपूर्ण खेलमा गएर नेपालले आफ्नो खेल हार्ने गर्दथ्यो र महत्त्वपूर्ण खेलहरू नेपालले विशेष गरेर हार्ने गर्दथ्यो। तर यो सिरिजमा नेपालले सिरिज नै कब्जा गर्नेछ, 3मा 3 खेल नै जित्नेछ भन्ने हामीले पूर्ण रूपमा आशा गरेका छौँ। त्यो झझल्को अस्तिको खेलबाट सम्पूर्ण खेलाडीहरूले आफ्नो ब्याटिङ, बलिङ र सम्पूर्ण युनिटले नै हामीलाई दिइसकेको छ। आशा गर्न सक्छौँ अब आज हुने यस खेलमा पनि नेपालले खेल जितेर यो सिरिज नै आफ्नो हातमा कब्जा गर्नेछ र अन्तिम खेलमा नेपालले हारे पनि सिरिज आफ्नो हातमा कब्जा हुनेछ भने उता वेस्ट इन्डिजले पनि आफ्नो जुन हारको बदला नेपालसँग लिनेछ र लगातार वेस्ट इन्डिजको टिम अहिले त्यति फर्ममा छैन, योभन्दा पहिला हामीले भनिसकेका छौँ। त्यो फर्मलाई फेरि सुधार गर्ने तर्फ पनि वेस्ट इन्डिज लाग्नेछ। वेस्ट इन्डिजको यो जुन नयाँ टोली बनेको छ यो युवाहरूले भरिएको टोली छ र नेपालको टोली पनि युवाहरूले भरिएको टोली छ। त्यही भएर यो खेल एकदमै रोचक हुनेवाला छ। आजको खेल त यति रोचक हुनेवाला छ कि वेस्ट इन्डिजलाई पनि आजको खेल जसरी पनि जित्नुपर्ने दबाब छ र सिरिजलाई बराबरी गर्नुपर्ने दबाब छ भने नेपाललाई आजको खेल हारेमा फेरि पर्सिको खेल जित्नै पर्ने दबाब हुनेछ। त्यसैले नेपालले आजको खेललाई जसरी हुन्छ जितेर आफ्नो पक्षमा सिरिज कब्जा गर्नेतर्फ लाग्नेछ। आशा छ नेपाली खेलाडीहरूले यो सिरिज जितेर हामी सम्पूर्ण नेपालीहरूलाई फेरि एउटा गर्व गर्ने लायक बनाउनेछन्। यो आजको खेल र भोलिको खेल जुन हुँदैछ यो खेलले हामी समस्त नेपालीहरूलाई एउटा क्रिकेटप्रतिको मोह माया पनि प्रदान गरेको छ। युएईमा 3000 भन्दा धेरै दर्शकहरू अस्तिको खेलमा उपस्थित भएर नेपाली क्रिकेटलाई समर्थन गर्नुभएको थियो र आशा छ अब हुने दुईवटा खेलमा पनि नेपाली टोलीलाई समर्थन, साथ र सहयोग र ऊर्जा प्रदान गर्नको लागि सम्पूर्ण नेपाली क्रिकेट प्रेमी र नेपाललाई माया गर्ने सम्पूर्ण क्रिकेट प्रेमीहरू त्यहाँ उपस्थित भएर नेपाललाई ऊर्जा प्रदान गर्नुहुनेछ। हामीले अन्तिममा के भन्न चाहन्छौँ भने नेपाली टोलीलाई best of luck Nepali team भन्न चाहन्छौँ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो यस्तै नेपालका सम्पूर्ण खेल जानकारी पाउनको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर सम्पूर्ण नेपालका खेल जानकारीहरू पाउन सक्नुहुन्छ। कुनै तपाईहरूमा सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरूले पनि नेपाली टिमलाई ऊर्जा प्रदान गर्नको लागि कमेन्ट बक्समा best of luck Nepali team भनेर लेख्न सक्नुहुन्छ।